नमस्ते, म हुँ उषा खड्गी। तपाईँहरू हेर्दै हुनुहुन्छ Kendrabindu television. For more updates please subscribe and please share. Thank you.
केही दिन अघि मात्र बलिउड अभिनेत्री ऐश्वर्या राय बच्चनले आफ्नो 44औं जन्मदिन मनाएकी थिइन्। उनी बलिउड अभिनेत्री मात्र नभएर मिस वर्ल्ड 1994 को विजेता समेत हुन्। उनले मिस वर्ल्डको ताज पाएपछि हम दिल दे चुके सनम, धुम 2, देवदास, रोबोट र गुरु लगायतका थुप्रै फिल्महरूमा अभिनय गरिन्। तर कतिलाई थाहा नहुन पनि सक्छ कि उनले बलिउडका धेरै फिल्मलाई अस्वीकार गरेकी छिन्, जुन ब्लकबस्टर फिल्मको सूचीमा पर्दछन्। राजा हिन्दुस्तानी। 1996 सालमा रिलिज भएको फिल्म राजा हिन्दुस्तानीमा करिश्मा कपुरको रोल पहिला ऐश्वर्या रायलाई अफर गरिएको थियो, तर उनले यो अफरलाई अस्वीकार गरिन्। रायले अस्वीकार गरेपछि निर्देशक धर्मेश दर्शनले अभिनेता आमिर खानको अपोजिटमा करिश्मा कपुरलाई साइन गरेका थिए। ऐश्वर्यले अस्वीकार गरेको यस फिल्म अन्ततः सुपरहिट भयो। कुछ कुछ होता है। 1998मा रिलिज भएको फिल्म कुछ कुछ होता हैमा करण जोहरले टिनाको रोल ऐश्वर्यालाई अफर गरेका थिए, तर उनले कुनै रुचि नदेखाएको कारणले गर्दा टिनाको रोल रानी मुखर्जीले गरिन्। अन्ततः यो फिल्मलाई धेरै दर्शकले रुचाए। मुन्ना भाइ एमबिबिएस। आफ्नो करियरमा ऐश्वर्याले राजकुमार हिरानीसँग काम गर्ने मौका पनि गुमाइन्। उनलाई फिल्म मुन्ना भाइ एमबिबिएसमा अभिनय गर्नको लागि अफर गरिएको थियो। साथै शाहरुख खानलाई पनि यो फिल्मको लिड रोलको लागि अफर गरिएको थियो, तर उनीहरू दुवैले यो फिल्म खेल्न अन्कनाएपछि सञ्जय दत्तलाई र ग्रेसी सिंहलाई कास्ट गरियो। यो फिल्म ब्लकबस्टर नै रह्यो।
काठमाडौँको दिल्ली बजार हाइटमा अवस्थित ट्रिनिटी इन्टरनेसनल कलेजमा भर्ना खुलेको छ। सुन्दर भविष्य निर्माणको लागि ट्रिनिटी इन्टरनेसनल कलेज।
वीर जारा। यश चोपडाको ब्यानरमा बनेको फिल्म वीर जारामा ऐश्वर्यालाई प्रीति जिन्टाको रोल अफर गरिएको थियो, तर रायले यो फिल्ममा काम गर्न कुनै रुचि देखाएनन्। यो फिल्म निकै हिट भयो, साथै प्रीति जिन्टाले यो फिल्मबाट निकै तारिफ बटुलिन्। भुलभुलैया। मन्जोलिकाको रोलमा अभिनेत्री विद्या बालनले जबरजस्त अभिनय गरेकी थिइन्, तर ऐश्वर्याले यो फिल्मको अफरलाई पनि टुक्र्याएकी थिइन्। नमस्ते लन्डन। विपुल शाहको फिल्म नमस्ते लन्डनले दर्शकहरूको मन जित्न सफल भयो। अभिनेता अक्षय कुमार र अभिनेत्री कटरिना कैफको मुख्य भूमिका रहेको यो फिल्मको लागि पहिला विश्वसुन्दरी ऐश्वर्यालाई अफर गरिएको थियो, तर उनले अस्वीकार गरेपछि अक्षयको जोडीको रूपमा कटरिनालाई फाइनल गरिएको थियो। दोस्ताना। बलिउडको ब्लकबस्टर फिल्म दोस्तानामा पनि रायलाई लिड रोल अफर गरिएको थियो, तर उनले यो अफर पनि लत्याएकी थिइन्। अभिषेक बच्चन, जोन अब्राहम र प्रियङ्का चोपडाको लिड रोल भएको यो फिल्मबाट प्रियङ्का देशी गर्लको रूपमा चर्चित रहिन्। चलते चलते। यस फिल्ममा पहिला रानी मुखर्जीको ठाउँमा ऐश्वर्यालाई अनुबन्धित गरिएको थियो, तर उनको बोयफ्रेन्ड सलमान खानले सुटको पहिलो दिनमा नै सेटमा हङ्गामा मचाएकोले उनले यो फिल्म छोड्नु परेको थियो।
बलिउड अभिनेता सलमान खानलाई 5 वर्षको जेल सजाय सुनाइएको छ। कालो हरिण मारेको आरोपमा जोधपुर अदालतले सलमानलाई 5 वर्षको जेल सजाय सुनाएको हो। अदालतको सजायसँगै सलमानलाई नियन्त्रणमा लिइएको छ। उनलाई सन् 1998 मे 26मा राजश्री फिल्मको ब्यानरमा बनेको हम साथ साथ है चलचित्रको सुटिङको समयमा दुईवटा कालो हरिण मारेको आरोप लागेको हो। उक्त घटनाको 2 दिनपछि 28 मेमा घोडा फार्मबाट एक अर्को कालो हरिणको शिकार गरेको आरोप छ। यो घटनामा सोही वर्षको अक्टोबर 2 का दिन बिश्नोई समुदायले सलमान विरुद्ध मुद्दा दर्ता गराएको थियो। मुद्दा दर्ता गरिएको 10 दिनपछि प्रहरीले सलमानलाई गिरफ्तार गरेको थियो। त्यो बेला पनि उनी जमानतमा रिहा भएका थिए। त्यसबेला उनी 8 दिन जोधपुर सेन्ट्रल जेलमा बसेका थिए। यसअघि मुख्य न्यायिक मजिस्ट्रेट देवकुमार खत्रीले सन् 1998 को यो मुद्दाका बारेमा 28 मार्चमा पुरा सुनवाई गर्दै फैसला पछि सुनाउने घोषणा गरेका थिए। उनीसँगै सैफ अली खान, सोनाली बेन्द्रे, तब्बू तथा निलिमा कोठारी विरुद्ध मुद्दा दर्ता भएको थियो। तर सैफ अली खान, सोनाली बेन्द्रे, तब्बू तथा निलिमालाई अदालतले सफाई दिएको छ। फैसला सुनाउन अघि सलमानका वकिलले अदालतमा कम सजायको अपिल गरेका थिए भने सरकारी वकिलले धेरैभन्दा धेरै सजाय तोक्न अपिल गरेका थिए। सलमान खानलाई वन्यजन्तु संरक्षण कानुनको धारा 51 तथा अन्य कलाकारहरूलाई वन्यजन्तु संरक्षण कानुनको धारा 51 तथा भारतीय दण्ड संहिताको धारा 142 अन्तर्गत मुद्दा चलाइएको हो। उनलाई सेन्ट्रल जेलमा राखिनेछ। सलमानलाई 5 वर्षको जेल सजायसँगै 10,000 रुपैयाँ जरिवाना पनि तोकिएको छ। सलमानलाई राखिने सेन्ट्रल जेलमा आसाराम बापुलाई पनि राखिएको छ। सलमानले 3 वर्षसम्मको सजाय पाएको भए धरौटीमा छुट्न सक्ने थिए, तर सोभन्दा बढीको सजाय भएपछि उनले जेल बस्नुपर्ने भएको हो। यद्यपि उनले सर्वोच्च अदालतमा अपिल गर्न सक्नेछन्। घटना भएको 20 वर्षपछि यो फैसला भएको हो। अदालतको आदेशसँगै सलमानलाई जेल जानबाट बचाउन उनका वकिलहरूले विभिन्न प्रयास जारी राखेका छन्। सलमानका वकिलहरूले अदालतबाट भएको फैसला सहितका कागजात लिएर उच्च अदालतमा अपिल गर्न सक्छन्। सलमानका वकिलहरूले जमानतको निवेदनसँगै फैसला कागजात पनि लगेर अपिल गर्नुपर्ने हुन्छ। यदि उनीहरूले उक्त फैसलाको कागजात बिना अपिल गर्न गएमा उच्च अदालतले अपिल खारिज गर्न सक्छ। सलमानमाथि काला हरिण शिकार काण्डमा 4वटा मुद्दा परेका थिए। तीमध्ये यो केस सबैभन्दा बलियो थियो, जसले सलमानलाई 5 वर्षको जेल सजाय पनि तोकियो। सलमानमाथि 3वटा काला हरिण शिकार र एउटा आर्मस एक्टको केस थियो। उक्त घटनाको क्रममा सलमानसँग निजी पिस्तोल र राइफल साथमा थियो, जसको लाइसेन्सको म्याद सकिएको थियो। यही केसमा सलमानलाई ज्यान मार्ने धम्की समेत आएको थियो। उक्त धम्कीलाई मध्यनजर गर्दै प्रहरीले उनलाई राखिने सेन्ट्रल जेल प्रमुखलाई एउटा पत्र समेत लेखेको छ। पत्रमा सलमानको सुरक्षा व्यवस्था कडा पार्न भनिएको छ। सलमान दोषी ठहरिएसँगै बलिउड चलचित्र क्षेत्रमा तरङ्ग पैदा भएको छ। अब सलमानका कारण फिल्मकर्मीहरूको 385 करोड भारु समस्यामा परेको छ। सलमानले 3वटा चलचित्र खेल्न सम्झौता गरिसकेका छन्। उनले रेस 3 का लागि 100 करोड, भारतको लागि 200 करोड र दबङ 3 को लागि 85 करोड सम्झौता गरेका छन्। जसमध्ये रेस 3 को सुटिङ सुरु भइसकेको छ भने भारत र दबङ 3 को सुटिङ सुरु हुन बाँकी रहेको छ।
हेलो, हाई दर्शक नमस्ते, म हुँ यहाँहरूकै राजेश पाल राई। तपाईँहरू हेर्दै हुनुहुन्छ Kendrabindu television. Please like and subscribe.